संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य नागढुङ्गा–मुग्लिन सडकको अवस्था दयनीय बनेको छ। विस्तारको क्रममा रहेको यस सडक खण्ड अस्तव्यस्त र ध्वस्त रहेको छ। यस सडक हुँदै यात्रा गर्न निकै कष्टकर छ। जताततै खाल्डाखुल्डी रहेको यो सडक पानी पर्दा हिल्लाम्मे, घाम लाग्दा धुलाम्मे हुन्छ। साथै कुन ठाउँमा कति घण्टा जाममा फस्नुपर्ने हो अनुमान लगाउन कठिन छ। दैनिक हजारौं सवारी साधन आवजात गर्ने सडक योजनाबद्ध विस्तार नहुँदा चालक र लाखौं यात्रुहरूले हैरानी खेपिरहनु परेको छ। अझै कहिलेसम्म कष्टकर यात्रा गर्न बाध्य हुनुपर्ने हो त्यसको ठेगान छैन। देशको झन्डै 2/3 बढी जिल्लाका मानिस आवजात गर्ने मुख्य सडक हो यो, जहाँ दैनिक 20,000 सवारी साधन आवजावत गर्छन्। तर यस सडकको अवस्था भने वर्षौंदेखि फेरिन सकेको छैन। यो सडक मार्ग नभएर शास्ति मार्गमा परिवर्तन भएको छ। सरकारले नागढुङ्गा–मुग्लिन सडकलाई 3 खण्डमा विभाजन गरी विस्तारको ठेक्का लगाएको छ, जसमा पहिलो खण्डमा नागढुङ्गा नौबिसे 12.62 किलोमिटर, दोस्रो खण्ड नौबिसे मलेखु 43.52 किलोमिटर र तेस्रो खण्ड मलेखु मुग्लिन 40 किलोमिटर लामो छ। तीन खण्डमध्ये पहिलो खण्डको भौतिक प्रगति धेरै छ। यस क्षेत्रमा रिटर्निङ वाल लगाउने, भित्ता काट्ने, नाला बनाउने लगायत काम अन्तिम चरणमा पुगेको छ भने केही स्थानमा सबबेस समेत राखिएको छ। चाँडै कालोपत्रे गर्ने तयारी भइरहेको निर्माण कम्पनीले जनाएको छ। त्यस्तै नौबिसे मलेखु खण्डमा भित्ता काट्ने, वाल लगाउने लगायत काम भइरहेको छ। मलेखु मुग्लिन खण्डको काम भने सुस्त छ। यस खण्डको केही क्षेत्रमा मात्र विस्तारको काम सुरु भएको छ। दोस्रो खण्डको बैरिनी क्षेत्रमा तुलनात्मक रूपमा धेरै काम भएको छ। यद्यपि स्थानीय बासिन्दाले भने धेरै समस्या भोग्नु परेको बताएका छन्। बैरेनीकी स्थानीयवासी भगवती श्रेष्ठ सडक विस्तारका कारण रातिमा सुत्न समेत समस्या भएको बताउँछिन्। सडक क्षेत्रमा रहेको अधिकांश बजारका व्यापारीको पीडा पनि उस्तै छ। पसलमा ढोका लगाएर बस्नुपर्ने बाध्यताको कारण ग्राहक आउने अवस्था नरहेको उनीहरू बताउँछन्। अहिले गल्छी बजारदेखि करिब 3 किलोमिटरसम्म अवस्था निकै दयनीय छ। विस्तारका क्रममा रहेकाले अधिकांश क्षेत्रका स्थानीयले धुलो र हिलोको सामना गर्नु परिरहेको छ। यसले मानव स्वास्थ्यमा समेत गम्भीर असर पुर्याएको छ। द्रुत गतिमा सडक निर्माण नहुँदा सवारी दुर्घटनाको जोखिम समेत बढाएको चालकहरू बताउँछन्।